टोखाका घरजग्गा व्यवसायी विक्रम लामाको हत्या योजनामा अभियुक्तलाई 20 लाखको सुपारी दिएको तथ्य बाहिर आएको छ। पानीपोखरीमा इनोभा अस्पतालको पार्किङमा गत कार्तिक 11 गते विक्रममाथि अन्धाधुन्द रड र बाइकको सकमा प्रयोग हुने फलामे डन्डी प्रहार भएको थियो। विक्रम अहिले खतरामुक्त छन्। घटनाको अनुसन्धानका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोली जुट्दा विक्रमको हत्या योजनामा 20 लाखको सुपारी दिएको तथ्य खुलेको हो। प्रारम्भिक अनुसन्धानमा दुई गुण्डा समूहबीचको ग्याङ फाइट हो कि भन्ने आशंका प्रहरीलाई थियो। तर सडकमा राखिएको सीसीटीभी फुटेज केलाउँदै जाँदा विक्रमलाई टोखादेखि नै एउटा मोटरसाइकलले पिछा गरेको तथ्य खुल्यो। बा 96 प 5975 नम्बरको पल्सर मोटरसाइकलको धनी खोज्दै जाँदा बौद्धका अर्जुन तामाङको पहिचान खुल्यो। सो नम्बर अर्जुनकै भए पनि आक्रमणकारीले अर्कै रङ्गको मोटरसाइकलमा अर्जुनको बाइकको नम्बर टाँसेको तथ्य खुलेपछि प्रहरीले उनलाई छाडेको थियो। यही बीचमा विक्रमकै चिनजानकी भाउजू नाता पर्ने लक्ष्मी राईतिर अनुसन्धानको सुई तेर्सियो। प्रहरीले लक्ष्मीको खोजी गर्न थाल्यो। उनी मोबाइल स्विच अफ गरेर सम्पर्कविहीन भइसकेकी थिइन्। अनुसन्धान टोलीले प्राविधिक विश्लेषण गर्दा रमेश सिलवाल, टीकाराम भण्डारी र पदम राईसँग सम्पर्क रहेको देखियो। त्यही बीचमा नुवाकोटका अजय लामा पनि लक्ष्मीतिर निरन्तर सम्पर्कमा रहेको खुल्यो।